नमस्कार, यहाँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। आज हामी मान्छेले किन झगडा गर्छन् भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। मान्छेको स्वभाव फरक फरक हुन्छ, हामीले देख्ने गरेका छौँ। हाम्रो समुदायमा कोही व्यक्ति तुरुन्तै रिसाइहाल्ने अथवा तुरुन्तै झगडा गरिहाल्ने, एकदमै झगडालु स्वभावको हुन्छ भने कोही चाँडै नरिसाउने अथवा चाँडै झगडा नगर्ने हुन्छ। तथापि मान्छेले किन गर्छन् त झगडा, आखिर के को लागि हुन्छ भन्ने बारेमा थोरै चर्चा गर्न गइरहेको छु। अब मान्छेले किन झगडा गर्छ भन्ने प्रश्न समाजशास्त्र, मनोविज्ञान, दर्शन र समाजशास्त्रको महत्त्वपूर्ण अध्ययनको विषय हो। मानिस सामाजिक प्राणी भएकाले उसले परिवार, समाज, समुदाय र राष्ट्रसँग निरन्तर सम्पर्कमा रहन्छ। तर विचार, मूल्य, आवश्यकताहरू, चाहनाहरू र स्वभावमा भिन्नता भयो भने विवाद र झगडाको स्थिति सिर्जना हुन्छ। अब झगडा हुने कारणहरूलाई विभिन्न कारणहरू रहेका छन्, विभिन्न किसिमले यसलाई हेर्न सकिन्छ। एउटा रहेको छ मनोवैज्ञानिक कारण। त्यो भनेको ईर्ष्या र प्रतिस्पर्धाबाट पनि मानिसले झगडा गर्न थाल्छ। सिगमन्ड फ्रायडले उहाँको अनुसार के भन्नुभएको छ भने मानिसको अवचेतन मनमा रहेको इगो र इच्छाहरू पुरा नभएमा झगडा उत्पन्न हुन्छ भन्नुभएको छ। त्यसैगरी एङ्गर, द्वेष र तनाव, जब मानिस लामो समयसम्म तनावमा हुन्छ वा उसलाई आफ्नो असन्तुष्टि प्रकट गर्ने स्वस्थ माध्यम हुँदैन अनि झगडाको स्वरूपमा यी भावनाहरू बाहिर आउँछन् भनिएको छ। त्यसैगरी आत्मसम्मान र पहिचानको रक्षाको लागि पनि मान्छेले झगडा गर्छ भनिएको छ। जस्तो मानिसलाई आफ्नो मान मर्यादा अपमानित भएको अनुभूति भयो भने उसले प्रतिरक्षा स्वरूप झगडा गर्न सक्छ भनेर भनिएको छ। त्यसैगरी अर्को समाजशास्त्रीय कारण। समाजशास्त्रीय कारणलाई हेर्दा संसाधन र स्वार्थको सङ्घर्ष, जस्तो कार्ल मार्क्सले भने झैँ सीमित संसाधन, जग्गा, धन, शक्ति आदिका लागि सङ्घर्ष गर्दा पनि झगडा हुन्छ भनेको छ। त्यसैगरी सांस्कृतिक भिन्नताले पनि झगडा हुन्छ भन्छ। त्यो भनेको फरक फरक भाषा, फरक धर्म, परम्परा र जीवनशैलीका कारणले पनि मानिसको बिचमा झगडाको स्थिति आउन सक्छ, त्यो कारणले पनि आएको पाइन्छ भनेर भनिन्छ। त्यसैगरी सामाजिक असमानताले पनि झगडा भएको पाइन्छ। जस्तो फरक फरक जाति, लिङ्ग, वर्ग वा आर्थिक असमानताले अन्यायको अनुभूति गराउँछ, जसले विद्रोह र झगडालाई निम्त्याउँछ भनेर भनिएको छ। अब दार्शनिक दृष्टिकोणबाट हेर्दा यसमा थोमस होब्सले मानव स्वभाव स्वार्थी र स्वसंरक्षणमुखी भएकोले मनुष्य नै मनुष्यको शत्रु हो भनेका छन्। उनका अनुसार शक्तिशाली नियन्त्रण नभए मानिस आपसमा झगडा गर्छन् भनेर भन्नुभएको छ। महात्मा गान्धीले भनेका थिए, हिंसा र झगडाको जड घृणा हो, त्यसैले सत्य र अहिंसाबाट मात्र दिगो समाधान सम्भव हुन्छ भनेर महात्मा गान्धीले भनेका थिए। दार्शनिक दृष्टिकोणबाट यसरी यसलाई हेर्न सकिन्छ। त्यसै गरी व्यक्तिगत कारणबाट पनि झगडा हुने गरेको पाइन्छ। परिवारभित्रको असन्तुलन, जस्तै पत्नी पतिबीचको विवाद होला अथवा आर्थिक समस्याले उत्पन्न हुने असन्तोष, सञ्चारको कमी आदि जस्ता व्यक्तिगत कारणले पनि झगडा हुने गरेको पाइन्छ। भने बाह्य प्रभाव भन्नाले मादक पदार्थको दुरुपयोगले क्रोध नियन्त्रण घटाउँछ अनि झगडा हुन सक्छ। राजनीतिक उक्साहट, प्रचार र घृणात्मक भाषणले पनि सामूहिक झगडा बढाउँछ भनेर पनि भनिन्छ। अब यसलाई निष्कर्षमा भन्ने हो भने मान्छेले झगडा गर्नुको मूल कारण विभिन्न तहमा छ। व्यक्तिगत मानसिकता, सामाजिक संरचना, सांस्कृतिक भिन्नता र शक्ति संसाधनको असमानता, असमान वितरणबाट झगडा हुने गरेको पाइन्छ भनिन्छ। अब झगडाको समाधानको उपाय के हुन सक्छ त भन्दा खुल्ला संवाद एउटा महत्त्वपूर्ण उपाय। खुल्ला संवादले नै झगडालाई को समाधान गर्न मद्दत मिल्छ। अर्को सहिष्णुताले, त्यसैगरी न्यायपूर्ण सामाजिक संरचनाले पनि र मनोवैज्ञानिक सहयोग, साइकोसोसियल काउन्सिलिङ सपोर्टले पनि झगडाको समस्यालाई कम गर्न मद्दत मिल्दछ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।